हामी त्यो वनमा जाँदा हामीले चाहिँ म्याक्सिमम रुखहरूमा चाहिँ टाँचा नहानेर काटेको देखियो र अनि हरियो रुख पनि काटेको देखियो। अब वनमा मेरो विचारमा लाग्छ जो कटान आदेश दिइन्छ त्यो चाहिँ बुढा पुराना रुखहरू भयो, अनि पछि ढलापडा सायद हुनुपर्ने हो। त्यहाँ चाहिँ ठाडा रुखहरू मजासँग काँचो रुखहरू यसरी ढालिएको छ, सायद तपाईँले पनि देख्नुभयो होला हिजो गएर। अनि यो के छ, यो तपाईँहरूले त धेरैको ऊ छ कि तपाईँहरूसँग मिलेमतो भएर नै काटियो भन्ने छ, यसमा प्रश्न पार्नुहोस्।
हामीहरू।
अनि सर यो यत्रो यो जङ्गल चाहिँ मासेको रहेछ, तपाईँहरूको टाँचा हानेको छैन। यसरी चाहिँ पुरा जङ्गलमा चाहिँ हामीले मात्र यहाँ 100 देखि 150 वटा रुख चाहिँ तपाईँको टाँचा नहानेका रुखहरू ढलेको भेट्यौँ। अनि तपाईँहरू के हेरेर बस्नु भएको सर?
ढलेको
ढालेको, ढलेको नै कि ढालेको? यहाँ त्यो अब ठेकदारले ढालेको हो या अब तपाईँहरूको मिलेमतोमा ढालिएको हो? यो त यस्तो छ सर, बिजोग छ।
के राष्ट्रियको हो कि के को?
राष्ट्रियको सर, राष्ट्रियको
राष्ट्रियको हो त काटेको त नापी गरे होला नि,
नै सर, नै नापी गरेको रुखमा टाँचा हुन्छ कि नै सर?
होइन? नापी गरिसकेपछि अनि त्यसपछि चलानी गरेर त्यसलाई सुरक्षित ठाउँमा घाटगति गर्ने हो।
हजुर
अहिले गोलियामा नम्बर लगाएको छ कि छैन?
नो, त्यही नम्बर छैन सर, नम्बर छैन। आधा रुखमा नम्बर भेटियो, आधा रुखमा नम्बरै छैन। यो नम्बर नभएको रुख के हुन्छ?
अब नाप्ने काम गरे होला, सब डिभिजनलाई थाहा होला होइन?
हजुर,
त्यो कस्तो काठ हो, नाप्न बाँकी हो कि के हो?
अनि पहिला नापेर काटिन्छ कि पहिला काटेर नापिन्छ सर?
पहिला नापेर काट्ने कि काटेर नाप्ने?
पहिला त रुख हुन्छ, रुख भएर काटिन्छ होइन, रुख नाप्ने
नै सर, यो सामुदायिक वनमा चाहिँ रुख हुन्छ, रुखलाई चाहिँ नापिन्छ, नापेर गएर GPS गरेर फिट गरिन्छ, यो रुख काट्ने।
सामुदायिकमा हेर्नु भयो कि राष्ट्रियमा?
राष्ट्रियमा हेरिरहेको छौँ सर हामीले त।
राष्ट्रियमा पहिला रुख नाप्या हुन्छ,
हजुर
रुख नापिसकेपछि अनि टेन्डर भएर कटान मुटान गर्ने इजाजत लान्छ, त्यसपछि काट्छ,
हो, मैले भनेको कुरो पनि नै सर, सुन्नु न, सुन्नु सर, कुरो यसरी बुझ्नु न, मैले भनेको कुरो गलत छैन भने यहाँनिर गलत हो भन्नु होला है सर।
काटिसकेपछि अनि नाप्छ।
रुख चाहिँ पहिला,
यहाँ सुन्नु न त, त्यो सब डिभिजनको इन्चार्जको फोन गर्नु,
हजुर
अनि त्यो कुरा सबै थाहा हुन्छ।
नै मलाई यति मात्र बताइदिनु, यति मलाई यति सर, मलाई यति भनिदिनुहोस् न, पहिला रुख चाहिँ तपाईँहरूले हेर्नुहुन्छ, नाप्नुहुन्छ होइन सर? अनि नापिसकेपछि बल्ल कटान आदेश दिइन्छ होइन सर, यो रुख काट्ने भन्ने, अनि त्यो त्यसपछि बल्ल काटिन्छ होइन त सर? अनि भनेपछि यहाँ चाहिँ जो कटान आदेश दिएपछि त्यो रुखमा त नम्बर हुन्छ होला नि त सर, यो रुख काट्ने भन्ने नम्बर हुन्छ कि त्यो ठेकदारले त्यसो भए त जुन पनि रुख काटिदिने भयो त, ठेकदारले जुन पनि रुख, हो यहाँ नम्बर नभएका 100 भन्दा बढी रुख काटिए क्या सर।
होइन, नम्बर हुन्छ।
अब यसको जिम्मा कसले लिने? यो यसरी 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 राज्य एउटा सामान्य नागरिकलाई एउटा ढोका बनाउने रुख पाउँदैन, एउटा सालको हाँगो काट्दा चाहिँ तपाईँहरू दुःख दिनुहुन्छ। अनि यो ठेकदारले चाहिँ यत्रो काम, यत्रो यो पुरै रुखै जङ्गलै सखाप गर्दा तपाईँहरू चाहिँ चुप्प लाएर हेरेर सुतेर बसिदिनु भएको छ।
यस्तो हो कि सब डिभिजनमा खटेको इन्चार्जहरू स्टाफहरू छन्, सब डिभिजनबाट खटेर काम गरेका हुन्छन्।
नम्बर 10को बच्छि भन्ने ठाउँमा उपस्थित भएको छु। यो बच्छीको सायद बच्छीबाट लाग्छ, मलाई लाग्छ 2-3 घन्टा पैदल हिँडिसकेपछि यो ठाउँमा आइपुगिन्छ।
यो ठाउँमा चाहिँ यहाँ बच्छीबाट चाहिँ यहाँका स्थानीयहरूको गुनासो अनुसार यो ठाउँमा चाहिँ दलालहरूले चाहिँ रुखहरू यसरी काटेर ढलाएका छन्, पुरा रुखहरू सोत्र्यान पारिसके भन्ने खबर आइसकेपछि अहिले म लगायत हाम्रो लाइका टिम, लाइका खबर सुर्खेतको टिम चाहिँ अहिले यो क्षेत्रमा उपस्थित भइसकेका छौँ। एउटा सामान्य नागरिकले चाहिँ एउटा सालको पोथ्रो काट्दा चाहिँ ऊ नागरिकलाई चाहिँ एउटा रेन्जर आएर दुःख दिने नियतका साथ दुःख दिन्छ भने यत्रो यो जङ्गल चाहिँ फडानी गर्दासम्म पनि हाम्रो यो रेन्जर अथवा वन कार्यालयले के हेरेर बसिरहेको छ। अब यो स्थानीयहरू पनि हामीसँग यत्रो स्थानीयहरू पनि यहाँ उपस्थित हुनुभएको छ। अब स्थानीयहरूले उहाँहरूको सम्पूर्णको गुनासो छ, दुई तिनजना चाहिँ यो गाउँका चाहिँ अलिकति भलाद्मी अथवा मै हुँ ठेकेदार भन्नेवालाले चाहिँ रुखहरू यसरी काटेको छ। हामीलाई देख्दा पनि हामीलाई पनि यो एकदम विरक्त लागेर आयो। यस्तो रुख काटिदिँदा एउटा सामान्य नागरिक, एउटा पहुँच नभएको नागरिकले चाहिँ एउटा रुखको हाँगो पाउँदैन, एउटा सामान्य घरको झ्याल बनाउन पाउँदैन, ढोका बनाउनलाई काठ पाउँदैन भने यसरी चाहिँ एउटा ठेकेदारसँग मिलेर स्थानीयहरू नै हुन्, फेरि यही स्थानीयहरू एक दुईजना चाहिँ अलिकति बुझ्ने जान्ने बुझ्ने खालका मान्छेहरू ठेकेदारहरूसँग मिलेर चाहिँ 8-10 जनाको ग्रुप होइन मिलेर चाहिँ यसरी चाहिँ वनलाई चाहिँ सकिएको छ। यसै विषयमा म चाहिँ यहाँका स्थानीयहरू पनि हुनुहुन्छ मसँग, यहाँ स्थानीयहरूसँग पनि म कुराकानी गर्ने कोसिस गर्छु। पञ्चपुरी वडा नम्बर 10 का जनप्रतिनिधि पनि हुनुहुन्छ मसँग। हजुरको नाम छ?
मेरो नाम कृष्णबहादुर खत्री।
कृष्णबहादुर खत्री सर। के हेरेर बस्नु भएको छ सर? यो त जङ्गलै सकिसकेको रहेछ।
यस्तो भयो सर, अब केही समय पहिला सर अब उहाँहरूले बनाउ अब राष्ट्रिय वनको हामीहरू लगत लिएर काम गर्छौँ भने उहाँहरूले दुई चारजना मिलेर काम गर्न थाल्नु भएको थियो। ठिक छ त, राष्ट्रिय वनको कार्ड लगेपछि अब रेन्जर वनको कर्मचारी आएर टाँचा लाउनुहुन्छ होला, अब एरिया तोकेर दिनुहुन्छ होला सोचेका थियौँ। तर त्यो उहाँहरूले त्यो वन टाँचा नलगाएरै अनि यहाँ आएर पनि यत्रो वन काटियो देखियो, कसै कसै भने दाजुभाइ मुखबाट सुनियो।
कुनै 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 ठाउँमा त टाँचा लगाएर रहेछ, अनि जो आधा भागहरू चाहिँ टाँचा कति पनि लगाएकै रहेनछ।
हामी हजुर
अहिले हामी जो ठाउँमा छौँ त्यहाँ पनि रहेनछ।
हजुर हामी सर हामी के बेलासम्म त्यो टाँचा भएको ठाउँ, त्यसपछि माथि हेर्दाखेरिमा के हो त तपाईँले के गर्नुभएको छ, यस्तो किन गर्नु भन्दा तपाईँले के गर्न सक्नुहुन्छ, जे गर्नुहुन्छ गर्नुहोस् भनिसकेपछि हामी यहाँका पनि दुई चारजना दाजुभाइहरूले भन्नुभयो हामीसँग, तपाईँले के गर्न सक्नुहुन्छ भन्यो।
यो चाहिँ भन्या कसले भन्नाले यस्तो नगरौँ, यसरी रुखहरू ढाल्नु उचित कानुनी हिसाबले ठिक होइन, हामीलाई नै घाटा हो भनेर तपाईँले भन्दा चाहिँ उहाँहरूले चाहिँ धम्की दिनुभयो तपाईँहरूलाई।
हजुर भन्दाखेरि उहाँको फुल ठेकेदारको भन्नु यहाँको सहायक ठेकेदार कुमार शाहीले के भन्नु, तपाईँले के गर्न सक्नुहुन्छ त्यही कुरा गर्नुहोस् भन्नु उहाँले भन्नुभयो। र के छ त गरी जाउँ र भनेर हेरौँ भन्दाखेरि मैले गाउँको दुई चारजना दाजुभाइ ल्याएर हेर्दाखेरिमा जति जति माथि राख्नु त्यति त्यति रुखहरू भेटिए। अनि हामीले यो आफ्नो सम्पत्तिलाई अब यसरी भने हेरेर ठुलो ठुलो हेर्न सकेनौँ। हामीले यहाँ घरमा गएर अब दुई चारजना केटाहरूलाई सुर्खेत जिल्ला वन कार्यालय पठाउँ। जिल्ला वन कार्यालय पनि हामी
अनि यो बाबेचौर यो डिभिजन वन कार्यालयले केही भनेन? बाबेचौरमा तपाईँले कुरा राख्नु भएन हो?
वन डिभिजन बाइचौर वन डिभिजन कार्यालय त जस्तो त मलाई हात भयो जस्तो मान्छु म,
किन मिलेमतो छ भन्ने लाग्छ।
मिलोमतो जस्तो लाग्छ मलाई।
यो यही डिभिजन वन कार्यालयले रहेछ, यसको पनि टेन्डर आह्वान गर्ने काम पनि बाबेचौरको रहेछ।
न हजुर हामीले पटक पटक जानकारी, उहाँहरूलाई पटक पटक जानकारी गरायौँ, उहाँहरूको मिलोमतो भयो जस्तो लाग्छ मलाई। त्यसपछि हामीले सुर्खेत वन डिभिजन कार्यालय पठाइसकेपछि यहाँको सारा रिपोर्ट फोटोसोटो खिचेर पठाइसकेपछि सुर्खेत जिल्ला वनले भनौँ हामीहरूले भनौँ त्यहाँको काम गर्न सक्दैनौँ, त्यहाँ ठुलो क्षति भएको छ, यो मुद्दा ठुलो हुन्छ, तपाईँहरू भनौँ प्रदेशको भनौँ वनमा जानुहोस् भनेर प्रदेशको वनमा पठाउनु भयो। हामीले सारा रिपोर्ट पठाइसकेका छौँ। अब सारा दाजुभाइहरू आउनु भएको छ, सारा दाजुभाइले हेर्नु होला। त्यसपछि भन्नु चाहिँ आज हामीले पत्रकारलाई बोलायौँ, वनको क्षतिहरू हेर्नुहोस्, सारा दाजुभाइहरू यहाँ आउनु भएको छ। यदि हामी झुट्टा हो भने हामीलाई कारवाही होस्, होइन सत्य तथ्य भने दोषीलाई खोजेर कारवाही हुनुपर्छ।
दर्शकवृन्द, उहाँको चाहिँ आक्रोश छ। जनप्रतिनिधि, एउटा जनप्रतिनिधि उहाँले चाहिँ रोकिरहँदा पनि यहाँका जो 8-10 जना जो ठेकेदार भन्नेवालाले उहाँहरूलाई नै उल्टो धम्की दिइसकेपछि उहाँहरू बाध्य भएर चाहिँ आज हामीलाई गुहार्नु भएको छ। उहाँहरूले कानुनी हिसाबले पनि बाबियाचौर जो डिभिजन वन कार्यालयमा पनि पुग्नु भएको थियो, डिभिजन वन कार्यालयमा पनि उनीहरूको पनि मिलेमतो हो भन्ने चाहिँ उहाँहरूको ठम्म्याइ छ। किन
पटक पटक जानकारी गराउँदा पनि।
पटक पटक डिभिजन वन कार्यालयलाई जानकारी गराउँदा पनि उनीहरूले सुनवाई नगरेको र उनीहरूले चाहिँ उहाँहरूको स्थानीयहरूको गुनासोलाई सुनवाई नगर्दा यो डिभिजन वन कार्यालय बाबियाचौरमा पनि यो मुछिएको छ भन्ने चाहिँ हामी पनि आकलन गर्न सक्छौँ। किनकि यत्रोसम्म चाहिँ कटिङ रुखहरू कटान भइरहँदा कुनै बेला पनि आएर उसले हेर्नुपर्ने, निगरानी गर्नुपर्ने, यहाँ ठाउँमा कटिङ भइरहेको छ भने त यहाँ के भइरहेको छ, ठेकदारले कति क्वान्टिटी उठाउनु पर्ने, त्यो क्वान्टिटी बराबरको मटेरियल काटियो या काटेन, त्यो सम्पूर्ण चाहिँ जवाफदेहिता चाहिँ डिभिजन वन कार्यालय बाबियाचौरको हो। तर उनीहरूलाई चाहिँ यहाँको स्थानीयको गुनासोसम्म पनि नसुन्नु भनेको उनीहरू चाहिँ यसमा चाहिँ ठेकदारसँग चाहिँ केही न केही मिलेमतो छ भन्ने चाहिँ उहाँहरूको पनि पनि भनाइ छ र हाम्रो पनि यसमा चाहिँ अलिकति हो भन्ने चाहिँ हामी पनि शङ्कामा छौँ। यस्तो भइरहेछ, यसरी बेतर्तिब रूपले चाहिँ यो रुखहरू कटानी भइरहेछ, रुख मजासँग रोडहरू बनाइएको छ, जङ्गलको बिचबिचमा ट्र्याकहरू खोलिएको छ। एउटा सायद एउटा सामान्य नागरिकको घरमा जानलाई ट्र्याक छैन, घरमा जानलाई एउटा बाटोघाटो छैन भने यता जङ्गलको बिचमा 4-4 घन्टा लगाएर हिँडेर आयौँ हामी। त्यहाँ चाहिँ ट्र्याकहरू बनाइएको छ, मजासँग मोटर बाटो पुर्याइएको छ। यो के को लागि?
यस्तो तस्कर चाहिँ यहाँ 2-3 चोटि भइसक्यो।
हजुर,
हामीले चाहिँ फेसबुकबाट स्टार हाल्दा पनि यहाँ के भन्यो, तिमीले गर्न के सक्छौ, हामी परदेशमा बस्छौँ धेरै जस्तो, हाम्रो साथीभाइहरू सबै परदेशमा छन् केटाहरू, तिमीले गर्न के सक्छौ, तिमीले के गर्छौ र परदेशमा बसेर भोगेर हुन्छ हुँदैन नि, आएर गाउँमा गर्न सक्छौ, गाउँमा गर भने लगतै हामी साथीभाइ 2-4 जना गाउँमा आएको थियौँ। अनि हामी 8-10 जना घरमै बसिरहेको थियौँ। त्यसपछि यहाँ केही कुराहरू सुन्न आयो हामीलाई, वनमा चाहिँ तस्करी भइरहेछ, यस्तो लट्टा ननापे लट्टा गइरहेछन् भन्ने भएपछि हामी 2-4 जना केटाहरू हामी आयौँ हेर्न। आइसकेपछि यहाँ मान्छे देखिने बाटोमा चाहिँ तल 2-4वटा मुढा नापी गरेर नम्बर लेखेर फालेको र त्यसपछि अलि माथि आउँदै जाँदा न यहाँ नम्बर लेखेको छ न केही लेखेको छ, हरिया रुखहरू उकाएर फाल्ने काट्ने धेरै भइरहेको रहेछ। त्यसो भए हामीले देख्न नसकेपछि यस्तो हामीले केही गर्नुपर्छ है, अब हामी युवाहरूले यसरी बसेर हुँदैन। यहाँ गाउँको 2-4 8-10 जना चोरहरू मिलेर चाहिँ गरे।
तपाईँहरूले रोक्ने कोसिस गर्नु भएन यसलाई चाहिँ? यो यस्तो जो मान्छेहरू काटिरहेको छ यसमा चाहिँ काट्ने त यहाँको स्थानीय नै होला।
हामीले चाहिँ यहाँ स्थानीयलाई 2-4 दिन अगाडि हाम्रो यहीँ हुनुहुन्थ्यो 2-4 जना काट्ने मान्छेहरू है, उहाँलाई हामीले भन्यो यस्तो छ जानकारी चाहिँ के छ हामीलाई देखाउनुहोस्, हामीले त्यो अगाडि ल्याउँछौँ हामी के छ यहाँ भने चाहिँ हाम्रो एउटा भान्जा हुन्छ, हामी दुईजना आएर हेर्दाखेरि उहाँलाई हामीलाई ठाउँ देखाउनु भएन, हामीलाई अलग ठाउँ देखाइदिनु भयो है।
पटक पटक जानकारी गरौँ, तपाईँहरू के गर्न सक्नुहुन्छ?
अलग ठाउँ अन्त गएर उहाँ हेर्दाखेरि उहाँ चाहिँ टाँचा लगाएर रुखका थियो 2-4 नम्बर लेखेको, उहाँहरूले हामीलाई नम्बर नदेखाउँदाखेरि हामी 2-4 दिन फेरि बस्यौँ।
अनि को को हुनुहुन्छ उहाँसँग कुरा गरौँ न हामी चाहिँ। यहाँ जो रुख कटिङ गर्ने मान्छे को हुनुहुन्छ उहाँसँग पनि कुरा गरौँ न।
हाम्रो उहाँ हुनुहुन्छ, हामीले 2-4 दिन सुन्दाखेरि रुख काटेर हामीले उहाँलाई देख्यौँ भन्ने सुनिसकेपछि हामीले उहाँलाई जामुन त एकछिन साथमा भन्दा हाम्रो ससुराजी हुनुहुन्छ एउटा हाम्रो पुछाइ हुनुहुन्छ यता नजिकै हुनुहुन्छ, उहाँले उहाँ पनि हुनुहुन्छ, हामीले रुख देखेका छौँ जाम जाम भन्दाखेरि पछि हामीले उहाँ काममा जानुभयो है।
उहाँ पनि हो। ल म एकचोटि उहाँसँग कुरा गर्न चाहेँ। उहाँ हो अनि रुख चाहिँ काट्नु भएछ भने चाहिँ जे भएको त्यही मात्रै बोल्नु होला, बुझ्नुभयो कि नै?
काममा हामी काममा जान लागेको थियौँ।
एकजना अङ्कल आउनु भएन,
यिनीहरू उता यता आउने, हामी उता जाने।
अनि यो भयो छोडिदिनुहोस्, टाँचा नलगाएको रुख चाहिँ काट्न हुँदैन भन्ने थाहा छ है? काट्न पठाए।
हामी त कटानमा नै,
ए तपाईँ केमा
पल्टाउने उहाँहरू
हामी पल्टाउनेमा उहाँ बाँसगाडी बन्नु काट्ने
मुढा पल्टाउ काटिसकेपछि पल्टाउनु
मान्छे चाहिँ कहाँ कहाँ हुन् नि?
काट्ने भने यहाँकै हुन्,
काट्नेमा चाहिँ यहाँका होइनन्, उताकै हुन्।
यहाँका होइन, मसिन ल्याएर आएका
अनि त्यो मेसिन ल्याएर आएको थिएँ, कस्तो खालको मेसिन थियो?
पल्टाउने उहाँहरू भन्नुभयो।
पाँचवटा मसिन,
मैले त हाते मसिन,
उहाँ गर्नेवाला मेसिन, उहाँ गर्नेवाला मेसिन 5वटा ल्याएको थिएँ होइन?
पाँचवटा सर मसिन
हामी त लट्ठामा पल्टाउनु, उहाँ बाँसगाडी सामुदायिक वनमा
पल्टाउने हुन्, तर कटिने थाहा छैन।
ए तपाईँहरूले चाहिँ पल्टाउनेमा काममा राखेको थिएँ।
पल्टाउने,
पल्टाउने।
ए ल पल्टाउने तपाईँ पनि आउनु न
हामी पल्टाउनेमा।
अगाडि आएर हुनु न उहाँहरूले हामीले देख्यौँ भनेर
यहाँ।
सुनेको हामीहरू अब बनाउँ घरकै व्यस्त काममा आफ्नै काममा लाग्ने, हामीहरूको यो चासो नभएको अब जसो भनौँ आफ्नै काममा व्यस्त हुने, यिनीहरू बनाउँ यो काम गर्नमा सिपालु भइरहेका रहेछन्। अब यिनीहरूले अब हामीहरूलाई थाहा जान नदिने, हामीले यो दुई चारजना भाइहरूबाट सुन्दाखेरि हामी प्रत्यक्ष आएर हेर्दा यस्तो अराजकता देखिसकेपछि हामीले जानकारी दिनुपर्छ भन्ने हामीले मनसायले हामी चार छजनाले यहाँ जानकारी दियौँ होइन। एउटाले कसैलाई पेट पनि छैन, तर यस्तो बनाउँ नगर्नुपर्ने, टाँचा लगाएकै रुख लिनुपर्ने, यहाँ पुरै वनमै सखाप गर्ने गरेर दिएको छन्। यसको तपाईँहरू आउनुभयो, जसरी हुन्छ यसको दोषीलाई कारबाही हुनु नै पर्छ भन्ने।
पहिला आएर हाम्रो जागिरको सवालसँग फर्के, दुईजना लेडिज आएर छापा गयो भने
दुईजना चारजना भनौँ वनको कर्मचारी आउनुभयो। त्यसपछि भनौँ उहाँहरूले आएर यहाँका जिसिबीलाई गाउँतिर र टिप्परलाई तलबाट एक लोड काठ पठाएर यहाँका काम गर्ने भनौँ सहायक ठेकेदारलाई र यहाँको भनौँ टिप्परलाई र यहाँको जिसिबीलाई उहाँहरूले साइड लगाएर बचाएर जानुभएको छ।
हेलो,
यसमा 100% मन 22 जना कर्मचारीको हात छ।
म त यता धेरै टाढा छु यार।
दुईजना लेडिज आएर बस्यो भन्नु होइन।
गर्नु पर्यो,
म चाहिँ कमला घरती मगर, पञ्चपुरी सब डिभिजन वन कार्यालयको रेन्जर पदमा कार्यरत छु। त्यो क्षेत्रमा भनेको अलि योभन्दा चाहिँ 5 वर्ष अगाडि लगत लिएको, त्योभन्दा पछि आएर 81-82मा फेरि लगत लिएर प्रतिवेदन पेस गर्नुभएको थियो साथीहरूले होइन।
अलि अगाडिपट्टि हजुर,
त्यो पेस गरेको प्रतिवेदनमा चाहिँ 116वटा रुखको लगत छ, 116 रुखको लगत छ।
116वटा। हजुर
त्यो मध्ये 2081 10 महिना 30 गतेको चलान नम्बर 830ले उहाँलाई चाहिँ जो ठेकेदार हुनुहुन्छ उहाँलाई कटान मुछान गर्ने जिम्मा दिएको छ।
हजुर
त्यो चाहिँ कटान मुछान गरेर घातगद्दीसम्म ल्याउने चाहिँ जिम्मा दिएको छ।
हजुर।
त्यो कटान मुछान गर्दाखेरि
यो 5 वर्ष अगाडि भन्नुभयो नि तपाईँले, 5 वर्ष अगाडि चाहिँ टाँचा हान्यो होइन त्यो रुखमा,
त्यो पछि फेरि हान्यो सर, 81-82मा फेरि रिगरियो।
फेरि हान्यो। ए
अनि धमिरो केही केही खाने कारणले चाहिँ।
अनि अब योतिर नजाउँ म्याडम, तपाईँको रेकर्ड ठिक छ। पहिला मेरो एक दुईवटा प्रश्न छन्, त्यो पहिला प्रश्न पारिदिनुहोस्, त्यसपछि अरू त अनि के हो अनि पछि बुझौँला। अनि जो हामी त्यो वनमा जाँदा हामीले चाहिँ म्याक्सिमम् रुखहरूमा चाहिँ टाँचा नहानेर काटेको देखियो र अनि हरियो रुख पनि काटेको देखियो।
हजुर हजुर हजुर
अब वनमा मेरो विचारमा लाग्छ जो कटान आदेश दिइन्छ त्यो चाहिँ बुढा पुराना रुखहरू भयो, अनि पछि ढलापडा सायद हुनुपर्ने हो। त्यहाँ चाहिँ ठाडा रुखहरू मजासँग काँचो रुखहरू यसरी ढालिएको छ, सायद तपाईँले पनि देख्नुभयो होला हिजो गएर। अनि यो के छ, यो तपाईँहरूले त धेरैको ऊ छ कि तपाईँहरूसँग मिलेमतो भएर नै काटियो भन्ने छ, यसमा प्रश्न पार्नुहोस्।
हामीहरूको मिलोमतो भनेको छैन, कुनै पनि कर्मचारीको संलग्नता छैन। योमा भनेको अघि भने नि 116वटा रुखको लगत छ, त्यो लगत मध्येमा पुरानो लगत भएकोले गर्दा कतिपय छपानहरू तपाईँले देख्न सक्नु भएको छैन।
हजुर,
हिजो गएर काटिएका हामीले काटेर तपाईँले भनेका ठुटा राखेका छौँ, जसमा 83वटा गोलिया आएको छ। 83वटा गोलिया चाहिँ अवैध नै हुन्छ, अवैध आइसकेको छ।
अब आइसकेको छ।
हामीले तपाईँहरूले हेरेर आएका सबै ठुटाहरूको मापन गरेर फिल्डको भेरिफिकेसन गरेर ल्याएका छौँ।
हजुर हजुर।
आज हामी प्रतिवेदन दिन्छौँ आजको दिनमा।
अनि 83वटा त त्यो आइसकेको भयो, अनि बाँकी चाहिँ माथि जो छन् नि अन्य काटिएका, अनि त्यो चाहिँ के हो त त्यो?
हजुर, त्यो मध्येको ढलेको छ नि सर, जति नै ढलेका छन्, ढलेर रहेका कतिपयमा छपान मेटिएका छन् सर है।
हजुर।
किनभने पुरानो छपान भएको गर्दा यो पानी आग लागीले गर्दा छपानहरू मेटिएका छन् कतिपय। जुन हिजो काटेको छ, हिजो हामीले तपाईँले बनाएअनुसारको गोलिया भेटेका छौँ, त्यो चाहिँ सबै पूर्ण रूपमा अवैध नै अवैध हो।
हजुर, अवैध नै हो। अनि यो यसको चाहिँ हेर्ने निकाय चाहिँ तपाईँहरू, अनि तपाईँहरू कहाँ हुनुहुन्थ्यो अहिलेसम्म?
हामी हो सर। यस्तो हो सर, हामी कहाँ 37वटा सामुदायिक वन छ, प्लस राष्ट्रिय वन 3वटा, दुईवटा राष्ट्रिय वन छ है।
हजुर
एउटा यो यता माथि, यता अर्को चाहिँ यता दामाकन्तर साइडमा छ।
हजुर
हामीसँग म्यान पावर अलिक कम भएको अवस्था, उसैमा हामीले सबै ठाउँमा काम गर्नुपर्ने भएकोले कटानहरू नियमित भइराखेका थिए सबै ठाउँमा।
हजुर।
त्यसको लगत उठाउने बेला म जाने बेला फिल्डमा गएर भेरिफिकेसन गर्दासम्म ती अवैध रूपमा कटान भएका थिएनन्।
अनि यहाँको स्थानीयहरूले के पनि भनिरहेछन् भने अनि तपाईँहरू चाहिँ मिलेर रातारात गएर पनि नम्बर हान्नुभयो अरे, ठेकदारसँग मिलेका छन् भन्छन् नि यो।
छैन छैन छैन, त्यो उहाँहरूलाई भ्रम भएको छ। हामी गएका छैनौँ। हामीले लिएको काठ चाहिँ घाटगद्दीमा छ, हेर्न सक्नुहुन्छ, घाटगद्दीमा ताँचा ल्याएर ल्याएछौँ।
हजुर
त्यो बाहेक अरू अवैध रूप कटान भएको ल्याउने भए त अस्ति ल्याएको 83 थान पनि ल्याउँथ्यौँ त।
हजुर।
हामी त्यो ल्याउन चाहेको भए त हामीलाई त्यहाँ सूचना भएदेखि नै हामीले त्यो काम ठप्प पारेर बसेका छौँ।
अनि अब के हुने भयो त्यसरी कटिङ गर्ने? अब त्यो कटिङ गरे कसले? ठेकदारले?
अब उहाँहरूको भनाइअनुसार र गुनासो अनुसार चाहिँ ठेकेदारले गरेको भन्ने छ। अब
अरूले त काट्दैन होला, बोकेको पनि ठेकदारले छ भने त काटेको पनि ठेकदारले हो।
हामीले फिल्डको भेरिफिकेसन ल्याएछौँ सर।
हजुर।
फिल्डको रिपोर्ट लिएर आज चाहिँ प्रतिवेदन पेस गरेपछि अनुसन्धानको प्रक्रिया सुरु हुन्छ सर, कारबाही पनि हुन्छ सर।
अनुसन्धान मात्रै हुन्छ कि कारवाही पनि हुन्छ? अनि यदि यो विषय चाहिँ अनि के पनि भन्छ भने अलिकति त्यहाँ मिडियाकर्मीले नउठाइदिएको भए, हामी त्यहाँ नगएको भए र स्थानीयले नगरेको भए, वनको कर्मचारीहरू पनि मिलेको थिए, मजासँग केही वास्ता गरेको थिएनन्, वनका कर्मचारी नै मिलेर यो काम यतिसम्म कटिङ भएको छ भन्ने छ।
त्यो त होइन, हुँदैन हुँदैन, हामी छैनौँ सर, हामी त्यस्तो गर्नै सक्दैनौँ।
यसमा चाहिँ तपाईँ
किनभने हामीलाई पहिल्यै म्यान्डेट दिएको हुन्छ, हामीले जतिवटा दिएको छ त्यति मात्रै गरेर पठाउने हो। देख्न सकिन्छ कि त्यहाँ हामीले नम्बरिङ गरेर गोलिया बाहेकको पछि गएर काटेको देखिन्छ। अहिले पछिल्लो
अब त्यो काट्नेलाई के छ, वनको ऐन अनुसार नियम अनुसार के कारवाही हुन्छ?
वन ऐन 2076 अनुसारको कारबाही हुन्छ सर।
कारवाही।
सायद मलाई लाग्छ त्यसको क्वान्टिटी कति पुग्छ, अदालतै जान सक्छ।
हजुर।
नमस्कार, मेरो नाम जितेन्द्र महत। म चाहिँ डिभिजनल वन अधिकृत, डिभिजनल वन कार्यालय भेरी सुर्खेतमा कार्यरत छु। र चाहिँ यो हामीले फिल्डमा चाहिँ कुङ्गा राष्ट्रिय वन क्षेत्रमा चाहिँ पञ्चपुरी वडा नम्बर 11 मा चाहिँ वन फडानी भएको सूचनाको आधारमा चाहिँ हाम्रो पञ्चपुरी सब डिभिजन वन कार्यालय कर्मचारीहरू चाहिँ स्थलगत निरीक्षण गर्दाखेरि चाहिँ 83वटा गिन्डा चाहिँ बरामद भएको छ र यसको जम्मा जम्मी चाहिँ
83वटा गिन्टा भन्नाले ऊहरू छ गोलिया भन्नु।
गोलियाहरू चाहिँ बरामद भएको छ र यसको चाहिँ जम्मा जम्मी गर्दाखेरि चाहिँ 642 क्युबिट काठ हुन गइरहेको छ। यसलाई चाहिँ हामी भोलिबाट नै यो बरामद गरेर यो ट्र्याक्टरबाट ढुवानी गरेर वन कार्यालयमा ल्याउने योजना छ र म आज नै यसको छानबिनको लागि चाहिँ अनुसन्धान अधिकृत तोक्दैछौँ। र म आएको अब करिब करिब एक महिना भयो। मैले चाहिँ अहिलेसम्म दुईवटा मुद्दालाई चाहिँ अनुसन्धान गराएर चाहिँ दुईवटा मुद्दा दायर गराइसकेको छु। एउटा चाहिँ बगैँचा।
वन जङ्गल हामी आफैले बचाउनुपर्छ भन्ने अभियानमा चाहिँ राष्ट्रिय वन बचाउँ,
राष्ट्रिय वन बचाऊ।
राष्ट्रिय वन बचाऊ है, राष्ट्रिय वन बचाऊ, यो सबैको साझा सम्पत्ति हो।
बचाउँ।
म यहाँको जनपति कृष्णबहादुर खत्री पनि हो।